सच्चीको साथमा नामक कार्यक्रमबाट सम्पूर्ण दर्शकवृन्दमा म सच्ची मैनालीको नमस्कार। दर्शकवृन्द, विगतमा पनि विविध विषय लिएर हामीहरू यहाँहरू समक्ष उपस्थित भएका थियौँ र आगामी दिनमा पनि विविध विषय लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तर आजदेखि भने हामीले म संलग्न भएर गरिने कार्यक्रमहरूलाई सच्चीको साथमा भनेर नाम दिएका छौँ र यो कार्यक्रमको नामाकरण गरेका छौँ। आज यो सच्चीको साथमा नामक कार्यक्रममा हाम्रो विषय छ डिप्रेसन। डिप्रेसनको विषयमा कुरा गर्नका लागि आज हामीले निम्ताएका छौँ विगत 18 वर्षदेखि भर्जिनियामा बसोबास गर्दै आउनुभएका र विगत 16 वर्षदेखि बोर्ड सर्टिफाइड साइकाइट्रिस्टको रूपमा अमेरिकाको भर्जिनियामा रहेर सेवा पुर्याउँदै आउनुभएका डाक्टर मदन उप्रेती। डाक्टर साहब, नमस्कार र स्वागत छ यहाँलाई सच्चीको साथमा यो कार्यक्रममा।
हजुर, नमस्ते। नमस्ते दर्शकवृन्द।
दर्शकवृन्द, डिप्रेसन आजकल निकै कमन भएको छ, तैपनि यो यस्तो विषय हो जसको विषयमा खासै चर्चा हुँदैन। डिप्रेसनलाई कलङ्कको रूपमा हेरिने भएकोले हो कि डिप्रेसन भएकाहरू पनि यो विषयमा कुरा गर्न चाहँदैनन्। साथी सङ्गीसँग त परै जाओस्, परिवारभित्रै पनि यो विषयमा खुलेर बहस हुँदैन। परिवारका सदस्यहरूलाई डिप्रेसन छ भने पनि केही अपवादलाई छोडेर परिवारहरूले नै पनि डिप्रेसन भएकालाई दोषी ठहर्याउने पनि गरेको पनि त्यत्तिकै पाइन्छ। अझ कसैले डिप्रेसनको औषधि खाँदैछ भन्ने थाहा पायो भने त हाम्रो समाजमा उनीहरूलाई सिधै पागल भनिन्छ। 21औँ शताब्दीमा आएर पनि मानसिक स्वास्थ्य सम्बन्धी चेतनालाई नबुझेर यस्तो कुरा गर्नु भनेको दुःखद कुरा हो। हामी देश छोडेर प्रवासमा आएका छौँ। सबै कुरा सुरुवातदेखि सुरु गर्नुपर्ने हुन्छ र विभिन्न सङ्घर्ष गर्नुपर्ने हुन्छ। यो क्रममा कसलाई कतिखेर डिप्रेसन हुन्छ भन्ने कुरा वास्तवमै कसैलाई थाहा हुँदैन। त्यसैले डिप्रेसनलाई सही समयमा पहिचान गरेर यसको उपचार गरिनु निकै आवश्यक छ, अन्यथा त्यसको नतिजा भयानक हुन सक्छ। यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। डिप्रेसन भनेको के हो? डिप्रेसनका लक्षणहरू कस्ता हुन्छन्? डिप्रेसन भएकालाई परिवारबाट कस्तो सपोर्ट सिस्टमको आवश्यकता पर्छ? डिप्रेसनका उपचारहरू कस्ता हुन्छन् र यसको रोकथाम के हुन सक्छ? यसै विषयमा आज हामी साइकाइट्रिस्ट डाक्टर मदन उप्रेतीसँग कुराकानी गर्नेछौँ। हामी यतिखेर अमेरिकाको भर्जिनियाबाट यो प्रत्यक्ष प्रसारण लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ सच्चीको साथमा नामक कार्यक्रममा। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर।
डिप्रेसन भनेको के हो?
डिप्रेसन, अब यसलाई मेडिकल डेफिनेसनपट्टि चाहिँ नजाउँ होइन, अब त्योभन्दा पनि सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्ने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। डिप्रेसन भनेको चाहिँ एक किसिमको हाम्रो ब्रेनको, ब्रेन पनि हाम्रो बडीको पार्ट्स हो नि, जसरी मुटु, कलेजो, फोक्सो हुन्छ, त्यस्तै ब्रेन पनि पार्ट्स हो, त्यसको एउटा रोग हो। ब्रेनभित्र धेरै खालका रोगहरू हुन्छन्। सबै रोगको एउटै निदान पनि हुँदैन र लक्षण पनि एउटै हुँदैन, अलग अलग लक्षणहरू हुन्छन्। र डिप्रेसन भनेको चाहिँ एउटा स्पेसिफिक इलनेस हो ब्रेनको, यो ब्रेनको डिजिज हो। जसरी किडनीको डिजिज हुन्छ, जसरी चाहिँ मृगौ चाहिँ हार्टको डिजिज हुन्छ, त्यस्तै किसिमको एउटा रोग हो यो चाहिँ। अब यसका लक्षणहरू बडो स्पेसिफिक हुन्छन्, अब यसको बारेमा चर्चा गरौँला आज।
जस्तो कतिपय मान्छेहरूले अथवा कतिपय कुराहरू, भिडियोहरू, साइकोलोजिस्टहरूले राखेका भिडियोहरू पनि हेर्दाखेरि हाम्रो नकारात्मक सोचको कारणले पनि डिप्रेसन हुन्छ भनेर पनि यदा कदा सुन्न पाइन्छ। तर यहाँको एज अ डक्टर पर्सपेक्टिभबाट अलिकति हामीले फरक कुरा सुन्यौँ, यसलाई अलिकति प्रस्ट्याइदिनुहोस् न, के हाम्रो बिलिफ सिस्टम र हाम्रो सोचको कारणले त्यसो भए डिप्रेसन हुँदैन?
सोचको कारणले गर्दाखेरि म अलिकति मेडिकल मोडलमा जाउँ है। जस्तो डायबिटिज छ नि, चिनी रोग। चिनी रोग हुने के कारणले हुन्छ? चिनी रोग हुनको लागि नम्बर वान कज त जिनमै ब्याड जिन हुनु पऱ्यो, जुन हामी भावीले लेखेको भन्छौँ, तर मेडिकल भाषामा चाहिँ जिनमा, सेलभित्र जिन हुन्छ, त्यो जिनमा कोड गरेको हुन्छ। त्यो हामी जन्मिनुभन्दा पहिले नै हाम्रो पुर्खाहरूबाट, बाबाआमाबाट, हजुरआमाबाट, हजुरबाबाट त्यो आएको हुन्छ। त्यो जिन डिफेक्टिभ छ भने त्यो रोग लाग्ने सम्भावना रहन्छ, होइन? एउटा त्यो फ्याक्टर हो भने अर्को इन्भाइरोमेन्टल फ्याक्टर हामी भन्छौँ बाहिरको। जस्तो डायबिटिजको जिन भए पनि तपाईँ एक्सर्साइज राम्ररी गर्नुभएको छ, खाना राम्रोसँग खानुभएको छ होइन, र अरू औषधिहरूसँग एक्सपोज हुनुभएको छैन भने तपाईँलाई डायबिटिज नहुन पनि सक्छ, हुन पनि सक्छ, तर हुने सम्भावना बढिरहन्छ यदि जिनमा छ भने। त्यस्तै डिप्रेसन पनि धेरै जसो कारण चाहिँ हाम्रो जिनमै हुन्छ। त्यसैले यो फ्यामिलीमा देखिन्छ। यदि परिवारमा बुवा आमालाई छ, हजुरबुवालाई छ, कजन्सहरूलाई छ भने डिप्रेसन हुने सम्भावना रहन्छ। र तर त्यो मात्रै नभएर फेरि बाहिरी तत्त्वहरू पनि हुन्छन् स्ट्रेसको कारणले गर्दाखेरि। तर स्ट्रेस आफैले मात्रै डिप्रेसन हुँदैन, त्यसले ट्रिगर गर्ने मात्रै हुन्छ।
हजुर, त्यसले चाहिँ ट्रिगर गर्ने होला होइन?
जस्तो फाइनेन्सियल प्रेसरको कारणले गर्दाखेरि, इमिग्रेसनको कारणले गर्दाखेरि, इमिग्रेट भएर त हामी सबैजना आएको छौँ, सबैले एउटै एउटै दुःख चाहिँ झेलेको छ, तर कसैलाई डिप्रेसन हुन्छ, कसैलाई हुँदैन।
हजुर हजुर।
कारण के? किनभने कसैको जिनमा छ, जसको जिनमा छ त्यसको डिप्रेसन देखिन्छ, जसको जिनमा छैन कसको डिप्रेसन देखिन्छ। र अर्को कुरा के भन्न जरुरी छ भने सबै कुरो पर्फेक्ट हुँदा हुँदै पनि लाइफमा सबै कुरो राम्रो छ, पैसा पनि छ, फ्यामिली पनि राम्रो छ, जब पनि राम्रो छ, स्ट्रेस छैन केही पनि, त्यही पनि जिन डिफेक्टिभ जिन छ भने बिना कारण पनि डिप्रेसन हुनसक्छ।
भनेपछि हाम्रो समाजमा जुन यो डिप्रेसनलाई एउटा कलङ्कको रूपमा लिइन्छ, यदि भोलि यहाँलाई मलाई डिप्रेसन भए पनि ए फलानु त पागल भनेर भनिन्छ। वास्तवमा डिप्रेसन चाहिँ त्यो नभइकन एउटा ट्रिगरहरू विभिन्न हुन सक्छन्, इन्भाइरोमेन्टल फ्याक्टर हुन सक्छन्, जस्तो यहाँले भन्नुभयो स्ट्रेस, इमिग्रेसन, नयाँ देशमा आएका छौँ, आफ्ना सङ्घर्षका क्रममा हुन सक्छ। तर वास्तवमा डिप्रेसन हुने कारण चाहिँ हामी भित्र रहेको ब्याड जिन नै हो।
एब्सोल्युटली।
हजुर
जिन मात्रै नभएर अब अझै डिटेलमा भन्नुपर्दा न्युरो ट्रान्समिटरहरू भन्छौँ हामीहरू।
हजुर
न्युरोनहरू, एउटा न्युरोनले अर्को न्युरोनसँग कुरा गर्नको लागि बिचमा न्युरो ट्रान्समिटर एउटा चाहिन्छ, एउटा केमिकल चाहिन्छ। त्यो केमिकलको डिफिसियन्सी हुन्छ खासमा भन्ने हो भने, होइन, हामी सेरोटोनिन भन्छौँ त्यसलाई।
हजुर
सेरोटोनिन कम भयो भने त्यो मान्छेलाई डिप्रेसन हुन्छ, होइन।
हजुर
जसरी भाइटामिन डिफिसियन्सी भयो भने, भिटामिन डीको कमी भयो भने त्यस्तै खालको रोगहरू आउँछ। ए भयो भने आँखा हेर्न गाह्रो पर्छ, अन्धो हुन्छ।
हजुर हजुर
त्यस्तै सेरोटोनिनको कमी भयो भने हामीलाई डिप्रेसन हुन्छ। र हामी सिम्पली के गर्छौँ, औषधि दिँदाखेरि त्यो सेरोटोनिनलाई बढाउने दबाई दिन्छौँ, त्यसलाई चाहिँ बढाइदिन्छौँ।
ओके
आजकल त म बिरामीलाई के भन्ने गर्छु भने डिप्रेसन भनेको तिम्रो कारणले गर्दाखेरि भएको रोग होइन, आफूलाई त्यसमा चाहिँ गिल्टी फिल गर्नु पर्दैन, आफूलाई दोष लाउनु पर्दैन। डिप्रेसन भएको कारण भनेको जसरी भाइटामिन डिफिसियन्सी हुन्छ शरीरमा, त्यस्तै ब्रेनमा एउटा भाइटामिन कम भयो, सेरोटोनिन कम भयो, त्यो सेरोटोनिनलाई रिप्लेस गरिदिने, बडो सिम्पल।
ओके हजुर। भनेपछि यो यसलाई चाहिँ हामीले एउटा मात्र एउटा एज सिम्पल एज चाहिँ डिजिज, अन्य disease, sugar, high blood pressure जस्तै सामान्य रूपमा चाहिँ लिनु पर्यो।
Absolutely there is no difference, there is no difference between अब डायबिटिज, हाई ब्लड प्रेसर, किडनीको रोग र डिप्रेसनमा के पनि फरक छैन।
हजुर हजुर। जस्तो डिप्रेसनका लक्षणहरू कस्ता हुन्छन्? जस्तो मलाई डिप्रेसन भएको छ भनेर मैले कसरी थाहा पाउने?
Very good question. सबै स्याड फिलिङ डिप्रेसन होइन, लाइफमा त हुन्छ नि, कहिले कहिले त चाहिँ टेन्सन हुन्छ, अलिकति स्याड फिल हुन्छ। स्याड फिल हुँदाखेरि त्यसलाई डिप्रेस भएको भन्नु हुँदैन। डिप्रेसन भनेको क्लिनिकल डिजिज हो। त्यो हुनको लागि एउटा मात्रै सिम्टम्स भएर हुँदैन, कम्तीमा हामीलाई पाँचवटा सिम्टम्स चाहिन्छ। पाँचवटा। एउटा चाहिँ सधैँ स्याड फिल हुने, स्याड फिल हुने फेरि आज एक दिन मात्रै भएन, 15 दिनसम्म कन्टिन्युसली मिनिमम स्याड फिल हुनुपर्छ।
हजुर
तर होल डे भइरहनुपर्छ भने जरुरी छैन। दिनमा 2-3 घन्टा 4 घन्टा जति एकदम स्याड फिल हुन्छ, दिउँसो आएर फेरि अलिकति राम्रो हुन्छ, भोलिपल्ट फेरि बिहान उठ्दा फेरि स्याड फिल भइरहेको हुन्छ। त्यो फेल हुने चाहिँ यदि 15 दिनसम्म चाहिँ कन्टिन्युस भयो भने त्यो एउटा सिम्टम पुरा, एउटा लक्षण देखियो।
हजुर।
त्यसको साथमा वेट लस हुनसक्छ, खाना मन नलाग्ने हुनसक्छ, निन्द्रामा डिस्टर्बेन्स हुन्छ, अनि होपलेस फिल हुन्छ, मेरो जिन्दगी त बेकार छ, मलाई केही गर्न मन लाग्दैन, अब म मरेकै राम्रो भन्ने हुनसक्छ। अझै एक्सट्रिममा गयो भने बरु म कसरी चाहिँ एन्ड गरौँ लाइफलाई भनेर सुसाइडको थटहरू आउन थाल्छ।
सुसाइडपट्टि।
र थट मात्रै प्लानिङ आउन सक्छ, म कसरी चाहिँ एन्ड गरौँ होला, कुन दिनमा एन्ड गरौँ होला, कसो गऱ्यो भने चाहिँ मलाई सजिलो चाहिँ एक्जिट हुन सक्छु लाइफबाट। It's very painful. Depression भनेको एकदम पेनफुल सिचुएसन हो। के नि इमेजिन हाम्रो लाइफ कति प्रिसाइज छ, हामी मर्न कति डराउँछौँ इन जेनरल, तर डिप्रेसनमा गइसकेपछि मान्छेको उद्देश्य नै कसरी यो लाइफबाट एक्जिट हुने, जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ केही झन्झट चाहिँ बेर्नु नपरोस्।
एक्ज्याक्टली।
लाइफ पर्फेक्टली गइरहेको हुन्छ तर पनि त्यो किसिमको फिल आउँछ, hopeless feeling, helpless feeling, worthless feeling भन्छौँ हामी मेडिकल टर्ममा, होइन। त्यो खालको कुराहरू चाहिँ हुन्छन्। र अब अरू अरू पनि धेरै सिम्टम्सहरू छन्, अब सबै अब चर्चा गर्न गाह्रो हुन्छ, तर हामीले सजिलै बुझ्न सक्नेहरू चाहिँ यी सिम्टम्सहरू हुन्।
हजुर। यो डिप्रेसनको विषयमा नेपाली समाजको धारणा कस्तो पाउनु भएको छ यहाँले एज अ डक्टर?
अब त्यो बुझ्नको लागि हामीले हाम्रो ब्याकग्राउन्ड बुझ्नुपर्ने हुन्छ, होइन।
म भन्ने गर्छु, तपाईँ हामी आएको कहाँबाट होइन, हाम्रो एक जेनेरेसन अगाडि के थियो हाम्रो स्थिति? हाम्रो नेपालमा साइकियाट्रिस्ट, म मेडिकल कलेजमा पढ्दा टिचिङ हस्पिटलमा पढाएँ मैले 1990, 91, 92को कुरा हो होइन। म मेडिकल कलेजमा चाहिँ हुँदाखेरि हामीसँग नेपालमा 4-5 जना साइकियाट्रिस्ट थियो होल कन्ट्रीमा होइन। अहिले पनि हाम्रो स्थिति राम्रो छैन र त्यतिखेर पनि अहिले नै पनि हामी सानो हुँदाखेरि बिरामी भयो भने सबैभन्दा पहिला धाबी झाँक्री कहाँ लगेर अलिकति झारफुक गरेर मात्रै हामी डाक्टरमा लिएर जान्छौँ। कारण के भने बुढी बोजू रिसाउँछन् होइन, कारण के भने कुलदेवता रिसाउँछन्, कुलदेवतालाई अप्ठ्यारो पर्ला, पहिला चाहिँ त्यहाँ भाकल गरेर सके गरेर हामी जान्छौँ। त्यो ब्याकग्राउन्डबाट हामी आएका छौँ भने मेन्टल इलनेसलाई हामी एक्सेप्ट गर्न गाह्रो छ। हामी चाहिँ यसलाई मेन स्ट्रिम डिजिज हो, इलनेस हो भनेर गर्दैनौँ। हामी यसलाई चाहिँ साइन अफ विकनेस, हाम्रो आफ्नो कमजोरी हो, मेरो कमजोरी हो भनेर हामी हिंताबोधको रूपमा लिन्छौँ। मैले चाहिँ स्ट्रङली म फाइट गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ मलाई डिप्रेस भइरहेको छ भनेर हामी सोच्छौँ। परिवारको मान्छेहरूले पनि त्यसरी नै सोच्छन्। परिवारको मान्छेहरू पनि चाहिँ के भन्छन् भने ल मेरो छोरा त एकदम काम नलाग्ने भयो, गति छाडा भयो होइन। खासमा उसलाई डिप्रेसन भइरहेछ, उसलाई गाह्रो भइरहेको छ, गति छाडा भयो। तर हामी दमको रोग भएर सास फेर्न छोराछोरीलाई गाह्रो भयो भने हामी त्यसलाई गति छाडा भन्दैनौँ, त्यसलाई हामी डाक्टर कहाँ लिएर जान्छौँ। तर डिप्रेसनको कारणले गर्दाखेरि उसले काम गर्न सकिरहेको छैन, ऊ सुत्न सकिरहेको छैन, स्कुलमा राम्रोसँग एजुकेसन उसले हासिल गर्न सकिरहेको छैन, उसले आफ्नो लाइफलाई इन्जोय गर्न सकिरहेको छैन भने अब त्यो बेला चाहिँ हामी गति छाडा भन्छौँ। त्यो हाम्रो गलत हो।
जस्तो यसको सोच कमजोर भयो या यसको सोचको कारणले गर्दा, यसकै कमजोरीको कारणले गर्दा चाहिँ डिप्रेसन भयो भनेर हामीले चाहिँ अघि सुरुमा भनेको जस्तै त्यसलाई चाहिँ उनीहरूलाई नै दोषी ठहराउने गर्छौँ,
भिक्टिमलाई नै ब्लेम गर्ने। हाम्रो अरू कुरामा पनि धेरै चलन छ। हाम्रो एज अ होल हाम्रो नेपाली कल्चर पनि अनफोर्चुनेटली हामी भिक्टिमलाई धेरै नै दोष लगाउने गर्छौँ र यसमा पनि they are the victim.
हजुर डाक्टर साहब, अब यस्तो अवस्थामा यस्तो छ हाम्रो समाज, यस्तो धारणा राख्ने सोसाइटीमा यदि भोलि मलाई या अरू दर्शकमध्ये कसैलाई डिप्रेसन भयो भने हामीले कसरी मद्दत लिने?
सबैभन्दा पहिला त हामीले पब्लिक अवेरनेस जगाउनु जरुरी छ। जसरी 1985देखि 1995सम्म देशमा नुन चिनी पानी बनाउने प्रविधि अनि त्यसको बारेमा डाइरिया भएको बेलामा पानी खानु हुँदैन भन्ने जुन चलन थियो पहिलाको, त्यसले गर्दा कति बच्चाहरू मरिरहेको थियो, त्यो बचाउन जुन एउटा नेसनल लेभलको क्याम्पेन चाहिँ सुरु भयो र त्यसले सिग्निफिकेन्ट इम्प्रुभमेन्ट गर्यो देशमा। त्यो खालको चाहिँ एउटा क्याम्पेन चलाउनु जरुरी छ। हामीले अहिले आएर यो डिप्रेसन, मेन्टल इलनेसका अरू पनि, मेन्टल इलनेस सम्बन्धी डिप्रेसन मात्रै होइन, अरू पनि छन्। डिप्रेसन चाहिँ अब धेरै कमन छ। यसको बारेमा हामीले नेसनल क्याम्पेन चलाउनु जरुरी छ र यसले अवेरनेस ल्याओस्, जसले गर्दाखेरि मान्छेले पहिला नुन चिनी पानी नखुवाउने मान्छेले खुवाउनु थाले नि होइन। अहिले नेपालमा रेयरली डाइरिया भएको बेलामा चाहिँ पानी खानु हुँदैन भन्ने मान्छे त धेरै कम भेट्नुहुन्छ। 20 वर्ष अगाडि सबैलाई त्यो चाहिँ कन्सेप्ट थियो। त्यसरी नै कन्सेप्ट चेन्ज गराउनु जरुरी छ। सबभन्दा पहिला अभियान लाउनु पऱ्यो, सचेत गराउनु पऱ्यो।
अभियान ल्याउनु पर्यो, हामीले सचेत गराउनु पर्यो। हजुर
र यस्तै अब तपाईँले नै अब जुन एउटा चाहिँ मिडियामा ल्याउनु भयो र मलाई पनि मौका दिनुभयो चाहिँ सेयर गर्नुको लागि चाहिँ फिलिङ्सहरू होइन। अब जतिले सुन्नुहुन्छ उहाँहरूले पनि सोच्नुहोस्, बुझ्नुहोस् कि डिप्रेसन भनेको चाहिँ it's real illness. भिक्टिमलाई गाली नगर्नुहोस्, घरमा कसै छन् भने वरिपरि हेर्नुहोस् कसैलाई भइरहेको छ कि। अल अफ सडन अस्तिसम्म खुसी भएको मान्छे, अस्तिसम्म गिटार बजाइरहेको बच्चा आज गिटार बजाइरहेको छैन। एउटा राम्रो कविता लेखिरहन्थ्यो, आज लेख्न बन्द गर्यो। स्कुलमा राम्रोसँगले ग्रेड ल्याइरहेको थियो, इक्जाम पास गरिरहेको थियो, अल अफ सडन फेल गर्न थाल्यो होइन। अनि अर्को कुरा म सिम्टमको कुरा गर्दा अहिले मैले सम्झेँ, टिनेज बच्चाहरूमा एकदमै धेरै डिप्रेसन हुन्छ है।
हजुर हजुर कुन एजको भन्दाखेरि? हजुर
12देखि 18को एजमा एकदमै धेरै डिप्रेसन हुन्छ, किनभने हर्मोनल सिफ्ट भइरहेको हुन्छ।
हजुर
किनभने त्यो बायोलोजिकल प्रब्लम हो नि, हाम्रो बडीको प्रब्लम हो।
हजुर
त्यसैले हर्मोन सिफ्ट भएपछि त्यसले ब्रेनलाई पनि इफेक्ट गर्छ। अब उनीहरू फेरि धेरै स्ट्रेसमा पनि हुन्छन् होइन। अनि यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले प्रपरली डायग्नोस गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ।
हजुर
त्यसैले टिनेजरलाई हामीले चाहिँ बढी ध्यान गर्नुपर्छ। र टिनेजको मान्छेहरूलाई फेरि म स्याड भएको भनेर भन्दैन, उनीहरू इरिटेट हुन्छन्, उनीहरूमा अलस हुने, एङ्ग्री हुने, इरिटेट हुने, रिसाउने होइन, बाबामासँग झगडा गर्ने, अनि हेर्दाखेरि ए यो त एकदमै खराब भएर निस्कियो छोराछोरी, तर होइन, उसलाई डिप्रेसन भएको हुनसक्छ।
हजुर भनेपछि परिवार गार्डियनहरूले पनि, प्यारेन्टहरूले पनि सचेत हुनु पर्यो, वाच गर्नु पर्यो, किनभने त्यो एज चाहिँ स्पेसल्ली डिप्रेसन हुन सक्ने एज हो।
एब्सोल्युटली, हजुर हजुर, त्यो एज हो।
हजुर त्यसपछि अर्को
र अझ बच्चा पनि अब हाम्रो कन्सेप्टमा चाहिँ के छ भने बच्चालाई डिप्रेसन हुँदैन भन्ने चलन छ होइन, त्यो पनि कम्प्लिटली रङ हो।
हजुर
बच्चाको एजमा पनि तपाईँको 6देखि 10 वर्ष 12 वर्ष प्रशस्त म अब हेर्ने गर्छु यहाँनिर पेसेन्टहरू होइन, र स्पेसली बच्चाहरूमा डिप्रेसन आयो भने, टिनेजमा डिप्रेसन आयो भने म एग्रेसिभली ट्रिटमेन्ट गर्छु।
हजुर।
प्यारेन्ट्सले मानेको छैन भने पनि कसरी हुन्छ, सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि उनीहरूलाई ट्रिट गर्छु, किनभने उनीहरूको ग्रोथ हुने बेला हो। त्यही बेलामा उनीहरूले आफ्नो सेल्फ अवेरनेस चाहिँ उनीहरूले जेनेरेट गर्छन्, सेल्फ कन्फिडेन्स जेनेरेट गर्छन्। त्यो बेला नै ब्रेकडाउन भयो भने उनीहरूलाई पछि फेरि उठ्न गाह्रो हुन्छ। फेरि अर्को कुरा के भने डिप्रेसन जति अर्लीमा ट्रिटमेन्ट गर्न सक्यो त्यसको आउटकम राम्रो हुन्छ।
हजुर।
किनभने प्रत्येकचोटि डिप्रेसिभ एपिसोड भन्छौँ हामी, एपिसोड आएपछि ब्रेनमा ड्यामेज हुन्छ र कतिपय ड्यामेज चाहिँ पछि रिपेयर गर्न नसक्ने हुन्छ।
हजुर।
जसरी तपाईँलाई काट्यो भने निको त हुन्छ नि, दाग बस्छै बस्दैन।
एक्ज्याक्टली।
दाग बसे जस्तै ब्रेनमा पनि त्यो न्युरोनहरू निको भए पनि त्यो दाग बस्छ, त्यसलाई फेरि हामीलाई निको पार्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो धेरै डिप्रेसनमा जान नदिनु इम्पोर्टेन्ट हुन्छ। त्यसैले चाइल्डहुड डिप्रेसनमै चाहिँ डेभलप भएर आएको छ भने त्यसलाई पहिलो ट्रिटमेन्ट गऱ्यो भने त त्यो दाग बसेन नि त, त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ।
बसेन, हजुर। हजुर, भनेपछि डिप्रेसनलाई चाहिँ यहाँले भन्नुभएको जस्तो अर्ली स्टेजमै म यसलाई मेरो सोचले ठिक पार्छु, प्रवचन सुनेर ठिक पार्छु या नकारात्मक नसोचेर ठिक पार्छु भन्नुभन्दा पनि यसलाई चाहिँ मेडिकेसनै लिएर उपचार गर्नुपर्ने हुन्छ।
हो, तर यो भनेर मैले फेरि अरू कुराले मद्दत गर्दैन भन्न खोजेको होइन।
हजुर।
होइन, हो, प्रवचन सुनेर पनि केही न केही पोजिटिभ कुरा त सिकिन्छ नि, खराब कुरा त प्रवचनमा हुँदैन कहिले पनि, त्यसबाट फाइदै हुन्छ। जिम गयो भने राम्रै हुन्छ, एक्सर्साइज गऱ्यो भने राम्रै हुन्छ। अब जिम गऱ्यो भने बडीलाई एक्सर्साइज गर्ने हो होइन, बडीलाई एक्सर्साइज गर्दा पनि हाम्रो इन्डोर्फिन प्रड्युस हुन्छ, त्यसले ब्रेनमा गएर इफेक्ट गरेर आउँछ होइन। आज मात्रै मैले हिजो मात्रै एउटा चाहिँ आर्टिकल हेरेको थिएँ, भर्खरै पब्लिस भएको छ, चाहिँ एक्सर्साइज गऱ्यो भने त्यसले त्यो सेरोटोनिन लेभल छ नि ब्रेनको, त्यसलाई इन्क्रिज गर्न मद्दत गर्छ होइन।
हजुर। हजुर।
त्यसरी नै प्रवचन सुनेर भन्दा पनि योगामा बढी छ, ध्यानमा बढी छ, त्यसबाट पनि आउन सक्छ, हेल्प हुन सक्छ, तर त्यतिले मात्रै पुग्दैन।
हजुर।
माइल्ड डिप्रेसन छ, अलिअलि स्याडनेस भएको छ, यस मेबी त्यो मेथडबाट मात्रै हामीलाई चाहिँ बाहिर ल्याउन सक्ला। तर रियल डिप्रेसन फुल फ्लेजमा गइसकेको छ भने एब्सोल्युटली औषधि खानै पर्छ, त्यसको कुनै अप्सन छैन र औषधिसँग अरू पनि कुरा कम्बाइन गरेर राम्रो हुन्छ।
डाक्टर साहब, एउटा यो पनि छ कि औषधि खाँदाखेरि, डिप्रेसनको औषधि खाइसकेपछि हामी झुम्म हुन्छौँ, हामीलाई लागेको जस्तो हुन्छ या काम गर्न सकिँदैन, अझ यसले अशक्तको एउटा कस्तो भन्छ सबकन्सियस पनि नभएर जस्तो अल्कोहल लिएको जस्तो अवस्थामा पुर्याउँछ कि भन्ने पनि एउटा चलन चल्तीमा त्यो भ्रम भन्ने कि के छ, त्यसलाई यहाँले कसरी प्रस्ट्याउनुहुन्छ?
तपाईँले भनेको कुरा ट्रु हो, चाहिँ यो किसिमको सोचाइ हाम्रो सोसाइटीमा छ, तर त्यो गलत हो, सरासर गलत हो।
हजुर।
किनभने जुन औषधि हामी दिन्छौँ सानो डोजबाट सुरु गर्छौँ, बिस्तारै बढाउँदै लान्छौँ र औषधि बिहान दिन्छौँ, बेलुकाखेरि हामी दिँदैनौँ। किन बेलुकाखेरि हुँदाखेरि मान्छेलाई चाहिँ झुम्म पार्ने त बेलुका दिन्थ्यो नि, हामीले झुम्म पनि पार्दैन, त्यसले हामी बिहान दिन्छौँ। त्यसले गर्दाखेरि मान्छेलाई अझ अलर्टनेस आउँछ। यो औषधि एडिक्टिभ हुँदैन, यसले गर्दाखेरि एडिक्सन भएर फेरि लत लाग्ने भन्ने कुरा हुँदैन। यो औषधि कुनै पनि बेला बन्द गर्न सक्नुहुन्छ। हामी रिकमेन्ड त गर्दैनौँ एब्रप्टली बन्द गर्नु भनेर, किनभने डाक्टरको सल्लाह नलिकन तपाईँहरू बन्द नगर्नुहोस्। तर बन्द गर्न मन लाग्यो भने it is possible, त्यो चाहिँ एब्सोल्युटली नर्मल कुरा।
जीवनभर डिप्रेसनको मेडिकेसन खाइसकेपछि खाइ नै रहनुपर्छ भन्ने पनि सही होइन। त्यसो भए
It depends on the situation and the severity. अब माइल्ड खालको डिप्रेसन छ, पहिलोपल्ट डिप्रेसन आएको छ, एकपल्ट निको पार्ने गरेपछि कम्प्लिटली निको भयो भने एक वर्ष चाहिँ औषधि चलाउनै पर्छ। निको भएपछि एक वर्ष पछाडि हामी बन्द गर्छौँ, 6 महिनादेखि एक वर्ष भनौँ। अनि त्यस पछाडि अनि हेर्नुपर्छ फेरि डिप्रेसन आउँछ कि आउँदैन। फेरि कहिले पनि आएन, fine, you don't need to treat again. Second time आयो, फेरि हामी त्यही गर्छौँ, औषधि दिन्छौँ, कम्प्लिटली कन्ट्रोल गर्छौँ, कन्ट्रोल गरेर फेरि हेर्छौँ अब औषधि दिनुपर्छ कि पर्दैन। तर थर्ड टाइमसम्म पनि आयो भने चाहिँ फेरि फेरि पनि आइरहेको छ भने त्यो बेलामा औषधि खानु बेस हुन्छ। तर एउटा ट्याब्लेट दिनमा खाएर जिन्दगी चेन्ज हुन्छ भने, जिन्दगी पोजिटिभ डिरेक्सनमा जान्छ भने I think you should do it.
केही फरक पर्दैन। हजुर, जस्तो डाक्टर साहबले कुरा पनि गर्नुभयो, यो डिप्रेसन हुँदाखेरि नर्भहरू ड्यामेज हुने, इरिभर्सिबल हुने पनि हुन्छ, त्यसैले चाहिँ यसको अर्ली ट्रिटमेन्ट चाहिँ हुनैपर्छ भन्ने डाक्टर साहब इम्फासाइज गर्नुहुन्छ। हजुर, डाक्टर साहब, आजकल धेरै बिरामीहरूलाई डिप्रेसनको नाम दिइन्छ। जब हामी अमेरिकामा पनि जान्छौँ, यस्तो देखिन्छ, हाम्रो परिवारहरूमा पनि, साथीभाइमा पनि देखिन्छ, कुराकानी हुँदाखेरि डिप्रेसनको नाम दिइहालिन्छ, तर जो बिरामी छ उसले आफूलाई डिप्रेसन भएको स्वीकार्न चाहँदैन। यस्तो पनि हुन्छ कि यहाँले जुन व्यक्त गर्नुभयो सिम्टम्सहरू, त्यस्तो सिम्टम्स नदेखिने तर हामीलाई स्टिल डिप्रेसन भइराखेको पनि हुनसक्छ?
हुँदैन। त्यो हाम्रो एउटा चलन छ नि, आत्मा ज्वरो आयो भनेर, भित्र आत्मा मात्रै ज्वरो आएको छ, बाहिर ज्वरो आएको छैन भनेर, त्यस्तै कुरा हो त्यो होइन। ज्वरो आए जस्तो देखिनु पऱ्यो नि त होइन। यदि सिम्टम्सै नदेखिकन चाहिँ त्यो डिप्रेसन हुँदैन।
सिम्टम्स हुनुपर्छ।
हुनुपर्छ। त्यो अघि मैले भनेको सिम्टम भन्दा 5वटा सिम्टम चाहिँ हुनैपर्छ।
ओके।
त्यो नभइकन चाहिँ रियल डिप्रेसन भएको होइन।
हजुर।
अब त्यो नहुँदाखेरि चाहिँ सायद स्याड फिल भयो। डिप्रेसन भित्र पनि धेरै क्लासिफिकेसन छन्, 5-6 खालको चाहिँ विभिन्न खालको डिप्रेसनहरू हुन्छन्। अब त्यो चाहिँ पब्लिकमा सबैले जानिरहनु जरुरी छैन, तर डाक्टरलाई हामीले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ हामी त्यसभित्रको पनि कुन चाहिँ टाइप हो त्यही अनुसारको हामीले त्यसमा औषधि दिने गर्छौँ।
हजुर।
र तपाईँले भन्नुभयो डिप्रेसन भएको मान्छेलाई पनि मैले चाहिँ डिप्रेसन भएको छैन भनेर सोच आउने किसिमको चाहिँ एकदम कम, त्यो कमन छ, त्यो कमन प्रब्लम हो।
स्वीकार्दैनन् कतिले।
किन प्रब्लम हुन्छ भने एउटा त रोग आफैमा पनि, किन डिप्रेसन भनेको ब्रेनको रोग भयो, त्यो ब्रेनमै रोग लागेपछि सोच्ने तरिका पनि फरक पर्छ।
हजुर।
अर्को एउटा लक्षणमा भनौँ डिप्रेसनको भन्दा फेरि पनि कस्तो हुन्छ भने इन्टेलिजेन्ट मान्छे छ तर डिप्रेसन धेरै भइसकेपछि म सिम्पल क्वेसन सोध्छु, 5 + 3 कति हुन्छ भन्दाखेरि they cannot come up the answer,
त्यतिसम्म हुन्छ।
त्यतिसम्म हुन्छ।
हजुर।
तपाईँको घरको एड्रेस के हो भन्दाखेरि भन्न नसक्ने स्थिति आउँछ, स्पिच स्लो भएर जान्छ। त्यो चाहिँ एकदम सिभियर डिप्रेसनको कुरा गर्दैछु म है।
हजुर।
ब्रेनको होल फङ्सन सटडाउन भएर जान्छ, त्यो स्टेजसम्म पनि पुग्छौँ हामी। र त्यो बेलामा गएपछि हाम्रो सोच्ने तरिका पनि फरक पर्छ। मलाई डिप्रेसन भएको छ भन्ने कुरा पनि सोच आउँदैन होइन, त्यो पनि एउटा कन्डिसन छ।
ओके। हजुर।
अब अर्को सोसियल कन्डिसन पनि हो, किनभने डिप्रेसनमा त स्टिगमा छ नि, मान्छेहरूले त डिप्रेसन राम्रो होइन, डिप्रेसन चाहिँ बेकारको हो, यसले गर्दाखेरि चाहिँ के अरे आफू नै कमजोरीको कारणले गर्दाखेरि भनेर अरूले पनि हामीलाई हिंताबोध हिसाबले हेरिरहेका छन्, हामी पनि त्यही हिसाबले हुर्किएका छौँ।
हजुर।
अनि हामीलाई पनि ए मलाई त डिप्रेसन हुनु हुँदैन होइन यो चाहिँ भनेर गर्दाखेरि आफूलाई सजिलो भयो नि त। त्यो सजिलो पार्नको लागि हामीले आफूलाई पनि स्वीकार गर्दैनौँ, तर त्यो गरेर अब रोग मलाई लागेको छैन भनेर भागेर चाहिँ रोगको समाधान हुँदैन।
हजुर।
रोग लागेको छ भनेर स्वीकारेर तर ट्रिटमेन्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। डाक्टर साहब, जस्तो अहिले आत्महत्याको रेट पनि बढ्दैछ, दर पनि बढ्दैछ, धेरै आत्महत्याका घटनाहरू सुनिन्छन्। अब कलिला किशोर किशोरीको विषयमा त यहाँले भनिसक्नुभयो कुन उमेरमा हुन्छ भनेर। यो कलिला किशोर किशोरीमा त हर्मोनल चेन्जेसको कारणले पनि हुनसक्छ भनेर भन्नुभयो। अब अर्को पनि अरू उमेरकालाई चाहिँ जुन अमेरिकी नेपाली समुदायको चाहिँ विशेष कुरा गर्छु, के त्यस्तो कारण छ जसले गर्दा डिप्रेसन हुन्छ? हामी भनिन्छ यस्तो स्वर्ग जस्तो देशमा छौँ, सबै कुरा वास्तवमा सामान्य काम गर्दाखेरि सबै सम्पन्न नै हुने देशमा आएको छौँ, तैपनि हामीलाई ती चिजहरू चाहिँ जस्तो अहिले ट्रिगरका कुरा गर्नुभयो या ब्याड जिनको कुरा गर्नुभयो, यो डिप्रेसन देखिनुको कारण चाहिँ के हो? पहिले नदेखिनु, जस्तो अघि नुनचिनी पानीको कुरा गर्नुभयो यहाँले होइन, यहाँले हाम्रो सामान्य कुरामा विश्व स्वास्थ्य सङ्घको लिस्टको कुरा पनि गर्नुभएको थियो, यहाँले बताइदिनु होला डाक्टर साहबले त्यो कुरा पनि। यो डिप्रेसन देखिनुको कारण चाहिँ के हो? अहिले बढी देखिने, जस्तो पहिले पहिले देखिँदैन थियो, त्यो ब्याड जिन त पहिले पनि थियो होला नि त।
म दुई चारवटा कुरा गरौँ।
हजुर।
पहिला चाहिँ डिप्रेसनको रेट बढाएको छैन, डिप्रेसनको रेट सेम नै छ, इन्सिडेन्ट उस्तै छ, तर रिपोर्टिङ बढी राम्रो भइरहेछ। पहिला त थाहै त थिएन नि, पहिला डिप्रेसन भइरहेछ थाहा छैन होइन, अब चाहिँ आइडेन्टिफिकेसन भइरहेको छ करेक्टली होइन।
मान्छेहरूलाई पहिचान गर्न सक्दैन। ओके, हजुर।
र अझै पनि जति हाम्रो सोसाइटीमा जति आइडेन्टिफाई हुनुपर्ने त्यति भएको छैन होइन।
ओके।
मेन स्ट्रिम अमेरिकन सोसाइटीमा चाहिँ आइडेन्टिफाई अलिक बढी हुन्छ, किनभने यहाँको मान्छे कन्सियस छन्, उनीहरू चाहिँ हेल्प पनि लिन्छन्, स्टिगमा पनि अलिक कम छ होइन, त्यो स्टिगमा कम छ, अलिकति कम छ, अनि एक्सेप्टेन्स रेट हाई छ होइन।
हजुर। उनीहरूले इजिली एक्सेप्ट गर्छन् डाक्टर साहब? कम छ।
म इजिली त भन्न सक्दिनँ। र अर्को कुरा सोध्नुभयो किन यही बेलामा चाहिँ डिजिज हुन्छ, किन चाहिँ पहिला भएन होइन। ब्याड जिन त पहिल्यैदेखि थियो, क्यान्सरको जिन त हामीलाई जन्मिँदै आएको हुन्छ नि, तर क्यान्सर किन 40 वर्षमा हुन्छ? कुनै पनि जिनको एक्सप्रेसन गर्ने टाइम हुन्छ, त्यो टाइममा गएपछि बढीले एक्सप्रेस गर्छ।
ओके।
कुनै पनि रोगको एउटा चाहिँ स्टार्ट हुने डेट हुन्छ, त्यो डेटमा पुगेपछि त्यो डिजिज स्टार्ट हुन्छ। डिप्रेसनको पनि त्यही हो। अब अर्को इमिग्रेसनको कारणले गर्दाखेरि जुन एक्सटर्नल फ्याक्टरले पनि त्यो जिनलाई प्रमोट गर्न हेल्प गर्छ।
स्ट्रेसफुल सिचुएसन्सको कारणले।
स्ट्रेसफुल सिचुएसन्सहरू, कुनै पनि स्ट्रेसफुल सिचुएसन, त्यसमा पनि फेरि कसले कसरी स्ट्रेसलाई लिने त्यसमा पनि भर पर्छ।
हजुर।
कोही मान्छे के हुन्छ, मान्छे मारेर गएर मुभी हेर्न जाने मान्छे पनि छन्।
हजुर।
मान्छे आज मारेर रगतको हात साथ धोयो ओऱ्यो, मुभी हेर्न गयो, आरामले गएर बस्यो, उनीहरूलाई केही पनि स्ट्रेस हुँदैन। कोही मान्छे सानो कुरालाई पनि धेरै स्ट्रेस लिने पनि हुन्छ, त्यो आफ्नो टेम्परामेन्टमा डिपेन्ड गर्ने कुरा।
स्ट्रेस लिन्छ।
र डब्लुएचओको कुरामा चाहिँ के छ भने आजभन्दा 20-25 वर्ष अगाडि मोस्ट डेबिलिटेटिङ इलनेस, जुन रोगको कारणले गर्दाखेरि चाहिँ एकदमै डिफिकल्ट हुने मान्छेको लाइफमा भनेर उनीहरूले क्यालकुलेट गर्ने गर्छ वर्ल्ड वाइड सर्वे गर्दाखेरि डिप्रेसन चाहिँ 8-9 नम्बरमा आउँथ्यो। अहिले आएर चाहिँ लास्ट इयरको डेटामा चाहिँ सेकेन्ड नम्बर 2मा चाहिँ अहिले डिप्रेसन आएको छ। अब यसको कारण चाहिँ डिप्रेसन बढेर मात्रै होइन, एउटा आइडेन्टिफिकेसन भएर हो। अर्को चाहिँ डायरिया र रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन चाहिँ नम्बर 1 र नम्बर 2मा थियो क्या पहिला, र त्यो इम्प्रुभ भयो नि वर्ल्ड वाइडमा चाहिँ, त्यसले गर्दा त्यो चाहिँ तल गयो।
हजुर,
अब चाहिँ यो माथि आयो। एक नम्बरमा कार्डियक डिजिजहरू छ, हार्टको डिजिज गर्दा, सेकेन्डमा चाहिँ डिप्रेसनले गर्दाखेरि चाहिँ हामीलाई संसारमा, हाम्रो नेपाली समाजको मात्रै संसारमा भएका मान्छेहरूको सबैको क्यालकुलेट गर्ने हो भने हाम्रो इकोनोमी लस, यसले गर्दाखेरि चाहिँ फ्यामिलीलाई बर्डन, यसले गर्दाखेरि पर्सनल बर्डन चाहिँ number 2 cause in the world चाहिँ अहिले चाहिँ डिप्रेसन छ।
डिप्रेसन। हजुर, अब यो कुरा गरिराख्दाखेरि हाम्रो अमेरिकी नेपाली समुदायमा जुन किशोर किशोरीहरूमा हर्मोनल चेन्जेस कारणले विभिन्न कारणले जुन डिप्रेसन हुन्छ, त्यस्तो नहोस् भन्नका लागि प्यारेन्ट्सहरूले केही गर्न सक्छन् उनीहरूको तर्फबाट?
यस, पहिला त हाम्रो जुन पहिलाको जुन हामी खोलेर बसेका छौँ नि चाहिँ एकदमै यो मेन्टल डिजिज चाहिँ हुँदैन भन्ने, त्योबाट हामी बाहिर निस्किनुपर्छ। त्यो बाहिर निस्केर ओपन माइन्ड हुनुपर्छ र हाम्रो छोराछोरीमा डिप्रेसन भइरहेको छ कि गाह्रो भइरहेको छ हेर्नुपर्छ। र छोराछोरीहरूमा पनि फेरि स्ट्रेसको वातावरण अर्को कसरी भन्छ भने हाम्रो जेनेरेसन ग्याप छ, हामी उताको कल्चर उताको संस्कार लिएर आएका छौँ, यहाँको संस्कारमा हुर्किरहेका छन् भने उनीहरूलाई पनि गाह्रो छ। अब यहाँको फलो गर्ने कि बाबाआमाको फलो गर्ने, अब त्यसमा ब्यालेन्ससँग चल्नु जरुरी हुन्छ। उनीहरूलाई चाहिँ एप्रोप्रिएट गाइडेन्स गरेर हाम्रो कल्चरलाई पनि रेस्पेक्टफुल तरिकाले उनीहरूलाई चाहिँ सिकाएर फेरि यहाँको कल्चरलाई पनि एडाप्ट हुन पनि हामीले दिनुपर्छ होइन। त्यो कारण छ। अर्को कुरा मैले धेरै देखिरहेको छु हाम्रो स्पेसली एसियन सोसाइटीमा अनि स्पेसली इन्डियन सोसाइटी र साउथ कोरिया को मसँग धेरै टिनेजर्सहरू आउँछन्। प्यारेन्ट्सहरूको अनरियलिस्टिक एक्सपेक्टेसन, स्पेसली अमेरिकामा सबैको छोराछोरीले ए ल्याउनै पर्छ, सबैको छोराछोरी डाक्टर हुनैपर्छ भन्ने हाम्रो कन्सेप्ट छ। बच्चाको इन्ट्रेस्ट के छ हामीलाई मतलब हुँदैन, बच्चाको एबिलिटी कति छ मतलब हुँदैन, किन सबैको आफ्नो आफ्नो क्षमता हुन्छ नि होइन, कसैलाई पनि हुँदैन। मेरो छोरा चाहिँ, मेरो छोरी चाहिँ क्लासमा नम्बर 1 हुनुपर्छ, टप हुनुपर्छ, सबैभन्दा राम्रो गर्नुपर्छ भनेर त्यो छोराछोरीलाई प्रेसर, यति धेरै प्रेसर गरिरहेको पाएर चाहिँ नेपालीमा अलिक कम छ अरूको भन्दा, किन हामी अलिकति चाहिँ अलिक हाउडे जात रिल्याक्सिङ खालको मान्छे हुन्छौँ कि अलिकति हामी नि, त्यो बाई नेचर हाम्रो त्यस्तै छ अलिकति, त्यो हाम्रो पक्ष हो।
रिल्याक्स टाइप।
तर पनि अझै पनि हामी पनि इन्डियनको सिकेर इन्डियनको फ्यामिली हो फलानाको छोराछोरी हेर यस्तो गरिरहेको छ, उसले त यसरी सानैदेखि एक क्लासदेखि नै यहाँ चाहिँ उसलाई ट्युसनमा हालिराखेको छ है, यो कुरो गर्न खोजिरहेको छ भनेर हामी प्रेसर गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ टिनेजरहरूलाई र अलिकति प्रब्लम भएको म देख्छु। र त्यो प्रेसर गरेपछि उनीहरू फेरि ओपन अप पनि हुँदैनन्, प्यारेन्ट्सहरूलाई पनि भन्दैनन् आफ्नो कुराहरू होइन। त्यसले गर्दाखेरि सुसाइड पनि देखिरहनु हुन्छ, टिनेजमा पनि भइरहेको देखिरहन्छ अनफर्चुनेटली होइन।
हजुर
त्यो कुरो चाहिँ प्रिभेन्ट गर्न सकिन्छ।
हजुर। डाक्टर साहब, हामीले डिप्रेसनको कुरा गऱ्यौँ, यो त हाम्रो इन जेनरल सेसन मात्र हो, सबै कुरा हामीले यसमा गर्न सक्दैनौँ। यहाँले भनिदिनुहोस्, अब यो प्रिभेन्सनको लागि चाहे किशोर किशोरीमा होस् या एडल्टमा होस्, के गर्न सकिन्छ?
प्रिभेन्सनको लागि सबैभन्दा पहिला चाहिँ सेल्फ अवेरनेस हुनु पऱ्यो। अघि मैले कुरा गरिसकेँ, एउटा मासमै यसमा कुराहरू गर्नुपर्छ होइन।
हजुर हजुर
अनि त्यहाँदेखि ओपनली डिस्कस गर्नुपर्छ, आफ्नो छोराछोरीहरू फ्यामिलीसँग चाहिँ कुरा गर्नु पऱ्यो होइन।
हजुर
अनि घरमा वातावरण पनि टेन्सनको वातावरण क्रिएट गर्नु भएन, अलिकति लाइफलाई सिम्पली लिनु पऱ्यो होइन।
हजुर हजुर
अनि फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु, त्यो पनि इम्पोर्टेन्ट हो। अब अहिले हामी बिजी छौँ, दिनरात काम गर्छौँ, अनि फ्यामिलीलाई टाइम दिँदैनौँ, त्यसले गर्दाखेरि पनि एउटा डिस्कनेक्ट चाहिँ डेभलप हुन्छ। त्यसले गर्दाखेरि त्यो गरौँ, फोनमा टाइम कम युटिलाइज गरौँ, फेसबुकमा बसेर दिनरात चाहिँ अरूसँग च्याट गरेर अनि घरमा भइरहेका छोराछोरीसँग आफ्नो श्रीमान श्रीमतीसँग चाहिँ कुरा गर्ने टाइमै हुँदैन हामीसँग, त्यो पनि रङ हो, त्यो गर्नु भएन।
हजुर
खालि सोसियल फ्रेन्ड बनाएर चाहिँ हामीलाई केही पनि लाइफमा हुनेवाला छैन। र धेरै फेसबुक पनि नहेर्नुहोस्, धेरै हेरेर अर्को मान्छेले कसले के गरिरहेछ कसले के गरिरहेछ, त्यो के भन्छ कन्सुलले लाग्ने कि सुसुले लाग्ने भन्छ नि हामी होइन, अर्काको होइन, अर्काकोले के के गरिरहेछ हेरेर जिन्दगीमा केही पनि हुनेवाला छैन होइन।
हजुर। डाक्टर साहबको त फेसबुक पनि छैन, त्यसैले म भर्जिनिया आउन बाध्य भएँ यहाँको अन्तर्वार्ता लिनको लागि।
मैले बन्द गरेको थिएँ, कहिले कहिले खोल्छु फेरि होइन। ए हो, त्यसो गर्दाखेरि हो होइन, मैले पनि रियलाइज गरेँ कि it's not helping anyway.
हजुर हजुर।
यसको पोजिटिभ नेचर पनि छ तर यसको नेगेटिभ धेरै छ। र अर्को कुरा म भन्छु यहाँ,
तर हाम्रो कार्यक्रम पक्का हेर्नुहोस्।
यो चाहिँ होइन, यसको यस्तो कुराको लागि पोजिटिभ छ होइन, यस्तो किसिमको लागि हामी सोसियल मिडियाको थ्रुबाट चाहिँ ब्रोडकास्ट गर्न कुनै कुनै कुराहरू गर्न छ।
हजुर
तर अर्काले के गर्यो कसो गर्यो, घरमा चाहिँ बिहे भएको छ, घरमा चाहिँ पूजा लगाएको छ, सबै ब्रोडकास्ट गरेको छ, मान्छे मरेको छ ब्रोडकास्ट गरेको छ, मान्छे मरेको फोटो हालेको छ, भ्याकेसन गएको प्रत्येक स्टेप बाई स्टेप गरेको छ, ड्राइभ गरिरहेको छ, त्यो फेसबुकमा हालेको छ, त्यो अरू बिचरा अर्को मान्छे काम गरिरहेछ अनि हेरिरहन्छ, उसले चाहिँ अर्को मान्छे त मस्ती गरिरहेछ, तर त्यसको पनि फेक हो, त्यसले पनि मस्ती गरेको छैन। त्यो बिचरा वर्ष दिनमा एक दिन चाहिँ निक्लेर चाहिँ गएर फोटो खिचेर हालेको छ, त्यो त हेर्नेले चाहिँ के भन्छ, जिन्दगीभरि यस्तै गरिरहेछ, अनि त्यो डिप्रेसन छ।
हो,
त्यो लागि चाहिँ रमाइलो गरेर चाहिँ म त रमाइलो गर्न पाएको छुइनँ होइन। अनि कम्पिटिसन, अनफेयर कम्पिटिसन, हेर्नुहोस् न यो तिज आउँदैछ, तिज हेर्नुहोस् त, हाम्रो कुनै कल्चर हो यो?
हामी कल्चर छोडिसक्यौँ।
हजुर।
हामी के गर्न थाल्यौँ अब? देखासिकी गर्न थाल्यौँ, कसले कति गहना लाउने, कसले कति लुगा लाउने, फोटो खिच्ने कि नखिच्ने, फोटो खिच्नेमा टेन्सन हुन्छ, मेरो फोटो राम्रो आयो कि आएन, त्यो कुराले टेन्सन छ। हेर्नुहोस् त, डिप्रेसनको कारण नयाँ नयाँ कारणहरू डेभलप भइरहेका छन्, होइन?
हजुर।
यी सब कुराहरू छोडिदिनुहोस्, लाइफलाई सिम्पल बनाउनुहोस्, इजीसँग लिनुहोस्, सजिलोसँग बस्नुहोस्, भोलि त मर्नै छ, होइन? यो लगाएर गरेर देखाएर केही पनि हुनेवाला छैन। सिम्पल लाइफ जिउने हो, सिम्पल लाइफ बस्ने हो र फ्यामिलीलाई टाइम दिनुहोस्।
बच्चा बच्चीसँग समय। हजुर।
डिनर टेबलमा बसेको छ, खाना खाना, सबैजनाको हातमा सेलफोन छ, सबैजना टेक्स्ट गरिरहेका छन्, को कोसँग कुरा गरिरहेका छन्, एकअर्कामा कुरै गर्दैनन्।
हजुर।
त्यो पनि कुनै चिज हो त्यो, होइन?
हजुर।
त्यसैले मेरो घरमा मैले रुल बनाएको छु, म आफू पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। सेलफोन हटाउनुहोस्, घर गएपछि बन्द गर्नुहोस्, आवश्यक छ काम गर्नुहोस्, नभए त्यस गरेर फाइदा छैन। यो पनि प्रिभेन्सनको एउटा हामीहरू नयाँ समस्या हो, यो नयाँ समस्यालाई पनि यसरी समाधान गर्नुपर्ने हुन्छ।
हजुर, गर्न सकिन्छ। हजुर, हाम्रो म एक दुईवटा कमेन्ट लिन्छु डाक्टर साहब, हामी अन्तमा आइपुगिसकेका छौँ।
हजुर, ठिक छ।
विमल नेपालजी फोटोग्राफर हुनुहुन्छ, फोटो पत्रकार हुनुहुन्छ बोस्टनबाट। उहाँले लेख्नुभएको छ, "Please talk about checklist for depression" भनेर भन्नुभएको छ।
अब क्वेसन अलिकति क्ल्यारिटी अलिक मैले बुझिनँ।
अलि हजुर।
मैले चेकलिस्ट भन्नाले चाहिँ उहाँले सिम्टम्सको चाहिँ चेकलिस्ट भन्न खोज्नु भएको होला, होइन?
हजुर।
अब चेकलिस्ट नै भन्नुपर्दाखेरि चाहिँ अब एउटा त्यही स्याड फिल हुने, पहिला जुन कुरा गर्न आफूलाई रमाइलो लागिरहेको थियो त्यो कुरा गर्न मन नलाग्ने, त्यो कुराबाट विथड्र हुने, होइन?
हजुर। विथड्र हुने, हजुर।
अनि अब अर्को चाहिँ होपलेस फिल हुने, हेल्पलेस फिल हुने, वर्थलेस फिल हुने,
डाक्टर साहब, यो समअप गरिदिनुहुन्छ त्यसलाई, होइन?
मेरो वर्थ नै छैन, मेरो वर्थलेस नै छैन, कुनै चाहिँ मेरो लाइफको कुनै भ्यालु नै छैन, त्यो अलग सोचाइ आउने, होइन?
हजुर। छैन, हजुर।
सबै कुरा हुँदाहुँदै पनि त्यो एउटा सोच्ने छ, होइन? अनि अर्को क्राइङ स्पेल्स, कुनै कारण छैन, त्यत्रो ठुलो कुरा छैन, सानो सानो कुरामा रुन मन लाग्छ आफूलाई अलसर, त्यो हुने।
रुन मन लाग्छ, हजुर।
अनि सोसियलाइजेसनबाट पनि वञ्चित हुने, कहीँ जान मन लाग्दैन, कसैको घरमा फोन आयो भने फोन उठाउनु पनि मन लाग्दैन, केही गर्नै मन लाग्दैन, होइन?
हजुर।
त्यो किसिमको चाहिँ सिम्टम्सहरू देख्न थाल्छन् डिप्रेसनमा।
हजुर, हाम्रो अजय शाक्यजीले सोध्नु भएको छ, डाक्टर साहब, डिप्रेसनले हेडको साइडमा प्रेसर फिल हुन्छ, एमआरआई र सिटी स्क्यान गर्दा नर्मल छ भनेर सोध्नु भएको छ।
अब कस्तो हुन्छ भने डिप्रेसनको अनफर्चुनेट सिटी र एमआरआईमा देखिँदैन, किनभने यो न्युरोनल प्रब्लम हो, सानो सानो न्युरोन्सहरू हुन्छन्, त्यसमा चाहिँ डिफेक्ट भएको छ, न्युरो ट्रान्समिटरमा प्रब्लम छ, त्यसलाई चाहिँ हामीले सिटी र एमआरआईमा क्याच गर्न सक्दैन।
हजुर। हजुर।
पेट स्क्यान भन्ने एउटा हुन्छ, त्यो पेट स्क्यान गरेर हेऱ्यो भने डर्सो ल्याटरल प्रिफ्रन्टल कोर्टेक्स भन्ने ब्रेनको एउटा पार्ट छ, यहाँनिर हुन्छ, त्यो पार्टमा चाहिँ हाइपोफङ्सन भन्छ हामी, त्यो पार्टको ब्रेनले काम गर्दैन, त्यसले कम काम गरेको चाहिँ पेट स्क्यान भन्ने एउटा फङ्सनल चाहिँ एउटा टेस्ट हुन्छ, त्यो गरेर हेऱ्यो भने चाहिँ हामी देख्न सक्छौँ त्यो पार्टमा चाहिँ काम गरिरहेको छैन।
हजुर।
तर त्यो एकदमै एक्सपेन्सिभ हुन्छ, त्यो गर्नु जरुरी छैन।
हजुर।
क्लिनिकली हामी डायग्नोज गर्न सक्छौँ, धेरै कुरा त हामी क्लिनिकली नै डायग्नोज गर्छौँ नि, सबै कुरालाई टेस्ट गर्नुपर्छ, एमआरआई सिटी स्क्यानै गर्नुपर्छ भन्ने छैन, त्यो चाहिँ खालि पैसाको वेस्ट मात्रै हो।
डाक्टर साहब, यो हाम्रो जेनरल डिप्रेसनको विषयमा मात्र कुराकानी हो। यदि हाम्रो दर्शकहरूले चाहनुभयो भने हामी भविष्यमा पक्का पनि यसलाई अन्य एपिसोडहरूमा लिएर आउने नै छौँ। र अन्तमा डाक्टर साहबलाई मैले नसमेटेको र इन जेनरलमा भन्नुपर्ने त्यस्तो केही छ भने पनि डाक्टर साहबले भनिदिनुहोस् र समअप पनि गरिदिनुहोस् न।
वेल, अब यही हो, depression is a real illness, यो चाहिँ मेडिकल प्रब्लम हो, यसलाई हेल्थ चेक नगरौँ। It's a very deadly illness, it can kill people है। Suicide is a real risk, specially टिनेजमा this is the number 2 most common cause of death है, दोस्रो नम्बरमा आउँछ मोस्ट कमन डेथको कारण अमेरिकामा स्ट्याटिस्टिक्समा है।
हजुर।
भने it is a very serious illness. आफ्नो घर छिमेकी वरिपरिकालाई हेरौँ, कसैलाई भएको छ भने मेडिकल एटेन्सन चाहिँ गर्नुपर्ने जरुरी हुन्छ, डाक्टरकोमा लिएर जानुहोस्, औषधि खुवाउनुहोस्, निको हुन्छ। It's a treatable illness, it is a deadly illness but it is a treatable illness, निको हुन्छ यो, होइन? र चाहिँ लाइफलाई पनि अलिक इजिली लिउँ, धेरै कम्प्लेक्स नबनाउँ, धेरै मैले अघि भने जस्तै एक्सटर्नल हामी आजकल भित्र हेर्दैनौँ, हामी आफूमा हेर्दैनौँ, हामी धेरै एक्सटर्नल फ्याक्टरमा धेरै टाइम स्पेन्ड गर्छौँ, एक्सटर्नल फ्याक्टरलाई बढी हेर्छौँ, होइन?
हजुर।
त्यो नगरौँ। अब कुरा त डिप्रेसनमा धेरै छन्, अब फेरि फेरि पनि क्याचअप गरौँला।
धेरै छन्, हजुर। डाक्टर साहब, यो गर्दा गर्दै अल्कोहल डिपेन्डेन्ट जो हुन्छन् उनीहरूको लागि पनि केही भनिदिनुहोस् न। अल्कोहल डिपेन्डेन्ट हुनेहरू र विशेष गरेर हामी देश छोडेर आइसकेका मान्छेहरूको यो कल्चरल डिफ्रेन्सका कुराहरू र उसले चाहिँ परिवारले अघि भनि पनि सक्नुभयो डाक्टर साहबले, लास्टमा समअप गर्दाखेरि यसलाई पनि जोडेर अलिकति।
ठिक छ, ड्रग डिपेन्डेन्स अल्कोहल मात्रै नभएर समग्र ड्रग डिपेन्डेन्सलाई हेर्नुपर्छ। र एउटा कजेसहरू चाहिँ डिप्रेसनका कारणहरू के के हुन् भन्ने कुरामा अब एउटा चाहिँ जिन भयो, होइन? अर्को चाहिँ फ्यामिली डाइनामिक सिचुएसन कसरी बढत भएको छ त्यो कुरा, र third the most important drug dependence पनि हो।
हजुर।
अल्कोहल
डिप्रेसन भएर ड्रग डिपेन्डेन्ट हुन्छन् कि मान्छे ड्रग डिपेन्डेन्सको कारणले गर्दाखेरि डिप्रेसन हुन्छ? के हुन्छ?
दुइटै हुन्छ, दुइटै हुन्छ, Both way जान्छ।
Both ways. हजुर।
त्यही भएर हामी जहिले पनि त्यसलाई चाहिँ आइडेन्टिफाई गर्दाखेरि हामी सोध्छौँ कहिले हामी टाइम लाइन इस्टाब्लिस गर्छौँ पहिला, उसले कहिलेदेखि ड्रग सुरु गर्यो, डिप्रेसन कहिले सुरु भयो।
ओके।
यदि ड्रग पहिला चाहिँ सुरु गरेको छ, अल्कोहल खान पहिला सुरु गरेको छ र डिप्रेसन पछि आयो भने हामी चाहिँ त्यसलाई मेजर डिप्रेसिभ डिसअर्डर भन्दैनौँ, त्यसलाई चाहिँ ड्रग इन्ड्युस्ड डिप्रेसन भन्छ। त्यसको डायग्नोसिसै फरक छ, होइन।
ओके।
त्यसलाई जतिसुकै डिप्रेसन ट्रिट गरेर पनि ड्रग बन्द नगरेसम्म डिप्रेसन निको हुनेवाला छैन। तर कसैको डिप्रेसन पहिला भयो, 12 वर्षको उमेरदेखि डिप्रेसन भइरहेको छ, ड्रग अथवा अल्कोहल खान चाहिँ 16, 17, 18 वर्षदेखि सुरु गर्यो भने depression is the primary problem.
Okay.
त्यो बेला चाहिँ डिप्रेसनलाई एग्रेसिभली ट्रिट गर्नुपर्छ र उसलाई हेल्प गर्नुपर्छ ड्रग डिपेन्डेन्समा पनि। र ड्रग डिपेन्डेन्स आफैमा पनि ले पनि डिप्रेसन ल्याउन सक्छ।
ओके।
त्यसले गर्दाखेरि कहिले पनि यो नसोचौँ कि म डिप्रेसन भएको छु, अलिकति रक्सी खायो भने अलिकति भयो भने आनन्द हुन्छ, मलाई राम्रो होला। No, that is wrong. एकछिनको लागि चाहिँ राम्रै हुन्छ त्यो झुम्मा हुन्जेलसम्म, तर भोलिपल्ट गएपछि alcohol is a major depressant, ब्रेनको लागि त्यसले सप्रेसनको काम गर्छ, सप्रेस गरेर हामीलाई डिप्रेसन गराइदिन्छ।
हजुर।
त्यसले गर्दाखेरि अल्कोहल, कोकेन is notorious. धेरै मान्छेहरू तपाईँले सुन्नुभएको होला, डिप्रेसन भएको मान्छेलाई अल्कोहल, कोकेनहरू खायो भने सुसाइडल टेन्डेन्सी एक्सट्रिमली बढेर जान्छ। रिसर्चको डेटाबाट पनि थाहा भएको छ। तपाईँ गाउँघरमा सुन्नुभएको होला, कोही मान्छे चाहिँ मर्ने बेलामा रक्सी खाइरहेको थियो, त्यसको 2-4 घन्टामा चाहिँ सुसाइड गर्यो भनेर, होइन। This is the reason, उसको अन्डरलाइन डिप्रेसन थियो।
हजुर।
बाई the way, suicide गर्ने मान्छेको चाहिँ depression is a major cause.
जति पनि अहिले हाम्रो नेपाली सोसाइटीमा सुसाइडहरू भइरहेको छ, that's the major cause होइन त डाक्टर साहब?
धेरैको I would say like more than 90% चाहिँ उनीहरू डिप्रेसन भइरहेको हुन्थ्यो।
हजुर।
त्यसले गर्दा suicide is a preventable disease भनेर भन्ने गरिन्छ अहिले, होइन।
हजुर।
Suicide itself is not a disease, it is a symptoms of the depression.
Okay.
Depression जसरी निमोनिया भयो भने ज्वरो आउँछ नि, ज्वरो आउने एउटा सिम्टम्स हो, त्यस्तै सुसाइड पनि डिप्रेसनको एउटा सिम्टम्स हो।
हजुर।
र अरू पनि एक दुईवटा डिजिजहरू छन्, जस्तो बाइपोलरमा पनि सुसाइड टेन्डेन्सी आउँछ, तर मेजर डिप्रेसिभ डिसअर्डरमा चाहिँ बढी सुसाइडल टेन्डेन्सी आउँछ। त्यसले गर्दाखेरि it is important to treat depression to prevent suicide.
हजुर। दर्शकवृन्द, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ आजैदेखि हामीले नामाकरण गरेको कार्यक्रम सच्चीको साथमा। विगतमा पनि विविध विषयमा समसामयिक विषयहरू र विविध विषयहरू लिएर हामी यहाँहरू समक्ष उपस्थित भएका थियौँ, तर त्यसलाई नामाकरण गरिएको थिएन। तर आजको दिनबाट यो विशेष एपिसोडमा हामीले यसलाई सच्चीको साथमा कार्यक्रम भनेर नामाकरण गरेका छौँ र यसै कार्यक्रम अन्तर्गत आगामी दिनहरूमा हामी विशेष कार्यक्रमहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। डाक्टर साहबले भनिहाल्नुभयो, डिप्रेसनलाई एउटा डिप्रेसन is a disease, यो कलङ्क होइन। यसलाई हामीले समयमै पहिचान गर्यौँ भने हामीले आफ्ना परिवार, साथीभाइ, अन्य नेपाली दाजुभाइ दिदीबहिनीलाई यसबाट बचाउन सक्छौँ, किनकि उहाँकै शब्दमा it's a preventable disease. हामीले डिप्रेसनको विषयमा सचेत हुनु जरुरी छ। यसलाई एउटा अभियानको रूपमा फैलाएर जो जससम्म पुग्न सकेको छैन उहाँहरूलाई पनि हामीले it's not stigma associated, it's a rather a disease भन्ने कुरा चाहिँ हामीले बुझाउन जरुरी छ, हामीले बुझ्न जरुरी छ। त्यसो गरेको खण्डमा हामीले धेरै कुराहरू जस्तो डाक्टर साहबले अघि मेन्सन गरिसक्नुभयो, कति इकोनोमिक लस भएका छन्, फ्यामिलीमा प्रब्लमहरू आएका छन्, डेथ्सहरू भएका छन्, यी सबै कुराबाट हामी चाहिँ उम्किन सक्छौँ। त्यसैले यहाँहरूले पनि जति सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोला र यहाँहरूको डाक्टर साहबसँग कुनै प्रश्न छ भने हामीलाई इनबक्स गरिरहनुहोला र भविष्यमा यहाँहरूको आवश्यकतालाई हेरेर हामी यसलाई अन्य एपिसोडमा पनि लिएर आउने नै छौँ। र डिप्रेसनलाई समयमै पहिचान गरौँ र यसको उपचारतर्फ लागौँ, अन्यथा यसको नतिजा भयानक हुन सक्छ भन्दै सच्चीको साथमा अमेरिकाको भर्जिनियाबाट गरिएको यो प्रत्यक्ष प्रसारणबाट साइकाट्रिस्ट डाक्टर मदन उप्रेतीका साथै म सच्ची मैनालीलाई पनि बिदा दिनुहोस्।
हस्, नमस्ते।
नमस्कार।